चाहिँ ब्राइडल मेकअप गर्नको लागि चाहिँ हिला मराङ होम सर्भिसको लागि जाँदैछु। अनि बिहान त्यस्तै 5:30 बजीतिर चाहिँ स्टुडियो आएर सामानहरू रेडी बनाएर अनि होम सर्भिसको लागि जाँदैछु हाम्रो सुमी बहिनीको ब्राइडल मेकअप गर्नको लागि। अनि बाटो चाहिँ तपाईँको प्याकलुक भन्ने ठाउँबाट अनि दामाचोर जाने पुलनिर बाटो चाहिँ यस्तो नराम्रो के, यत्तिको बाटो त अलिअलि ठिकै छ, तर त्यो पुलनिर झर्ने बेलामा चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि सामान चाहिँ लगेजमा लिएर गएको थियो नि त, अनि अगाडि राखेर उ गरेको चलाउन नि गाह्रो भइरहेको थियो। अनि बाटो पनि त्यस्तै, अनि सामान नि लगेज झऱ्यो भनौँ न, लगेज झरेर चाहिँ क्रिम्पिङ आइरन चाहिँ मेरो फुटेको छ। अनि होम सर्भिस भन्दाखेरि क्लाइन्टहरूले होम सर्भिस त हो, आइदिनु न, त्यही त हो भन्नुहुन्छ, तर इफोर्ट्स देख्नुहुन्न कति गाह्रो हुन्छ हाम्रो सामानहरू यति धेरै यसरी होम सर्भिस जाँदाखेरि कति धेरै सामानहरू फुट्ने, हराउने हुने गर्छ के। अनि त्यस्ता कुराहरू चाहिँ बुझ्नुहुन्न। हाम्रो प्रोफेसनललाई चाहिँ एकदमै इजी तरिकाले सोचिदिनुहुन्छ कि क्लाइन्टहरूले, अनि कस्तो नराम्रो लाग्छ। अनि यो चाहिँ दामाचोरको पुलबाट चाहिँ म सामान पनि थियो नि त, अनि बहिनीलाई लिएर जान सकिनँ, डराएँ उसमा गण्डकीमा। अनि then त्यसपछि यो चाहिँ दामाचोरको बजार, अनि दामाचोरको बजार हुँदै अनि रामडाँडाबाट जाने रहेछ है। मैले त त्यो नेम नै याद नगरेको, मेरो फर the first time नै भनौँ त्यो हिला मलाङ हो कि के हो त्यो ठाउँ। अनि गएको, अहिले फेरि बाटो बन्दै रहेछ, फेरि त्यहाँबाट अनि अर्को बाटो गएँ, बाटो सबै बनाउँदै थियो। अनि घर नचिनेर फेरि कन्फ्युजन, अनि बाटो खोजेको, अब यताबाट त एकचोटि लान मिलेन। अनि हेरेँ पहिला बाटो कस्तो छ भनेर। अनि बहिनी चाहिँ, सुमी बहिनी चाहिँ त्यही पँधेरामा नुहाउन आएको रहेछ, अनि माथिबाट भन्यो। अनि बहिनी चाहिँ मेरो भूमिका बहिनी चाहिँ त्यही बाटो चाहिँ लगेज लिएर गयो त्यो बहिनीले। अनि मैले चाहिँ उता माथिल्लो रोडबाट चाहिँ म गएँ, तर एकदमै बिचरा गाह्रो भइरहेछ उसलाई त्यहाँबाट जान है बहिनीलाई। अनि त्यसपछि चाहिँ हामी बल्ल बल्ल लोकेसनमा आयौँ। अनि सुनसान थियो कि बिहे घरमा पनि, अब भर्खरै बिहानै भएको भएर होला त्यति धेरै उस थिएन। अनि वेटिङ गऱ्यौँ एकछिन, अनि वेट गरेर नानी आइसकेपछि चाहिँ मेकअप गर्न रेडी गराएँ। अनि बिफोरको भिडियो बनाएर अनि सिट मास्क लगाइदिएर चाहिँ अनि चिया दिनुभएको थियो। अनि चिया खाएर चाहिँ हामीले मेकअप स्टार्ट गर्न लागेँ मैले चाहिँ। अनि इच एभ्री भिडियो चाहिँ क्याप्चर गरेर राख्छु भन्ने हो नि, तर हतार हतार भएको भएर चाहिँ त्यति धेरै क्याप्चर गर्न चाहिँ नभ्याइने रहेछ। अनि बहिनीको फेसमा चाहिँ एकदमै धेरै पसिना आउने टाइपको प्रब्लम थियो कि, अनि बल्ल तल्ल फेनहरू लगाएर नानीको बेस बसले हजुरले देख्न सक्नुहुन्छ, हाम्रो कुनै पनि भिडियोमा इफेक्ट र एडिट हुँदैन। अनि मैले रियल रोज पनि लगाउने भनेको भएर चाहिँ रियल रोज पनि मैले लगाइदिएर अनि फाइनल लुक्स हजुरले देख्न सक्नुहुन्छ। यति क्युट देखेको छ बहिनीलाई, यति राम्रो देखेको छ होइन। ऊ पनि कस्तो खुसी लाग्यो दिदी भनेर भन्दै थियो। अनि त्यसपछि चाहिँ म ब्याक टु होम आएँ, स्टुडियो आएँ, किनकि मेरो 11 बजीबाट क्लासहरू थियो। अनि आज नयाँ स्टुडेन्टहरू आउने भनेर चाहिँ म ब्याक टु वर्क भएँ। अनि आजको लागि यति नै भिडियो। अनि thank you for watching. अनि बहिनी, thank you for